रामकुमारी झाँक्री प्रहरीको निगरानीमा। रामकुमारी झाँक्रीलाई पक्राउ गर्न प्रहरीले खोज्दैछ। ओली विरुद्ध अझै आक्रामक रामकुमारी झाँक्री, कारबाहीको माग गर्ने विरुद्ध सुनियो चर्को बोली। रामकुमारी झाँक्रीलाई किन पक्राउ गर्न खोज्दैछ त? जान्नको लागि यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहकी नेत्री केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई पक्राउ गर्न सरकारी निर्देशनपछि प्रहरीले निगरानी गरिरहेको छ। प्रतिनिधि सभा विघटनको विरोधमा आयोजित एक कार्यक्रममा झाँक्रीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई लक्षित गरेर विवादास्पद अभिव्यक्ति दिएकी छिन्। भिभिआइपीलाई गालीगलौज गरेको अभियोगमा गृह मन्त्रालयको निर्देशनमा महानगरीय अपराध महाशाखाले नेत्री झाँक्रीलाई निगरानी गरिरहेको हो। भाषणहरूमा गालीगलौज गरेको आरोपमा पक्राउ गर्नेका लागि निर्देशन आएको छ। हामीले खोजिरहेका छौँ, महाशाखाका एक प्रहरी अधिकृतले भनेका छन्। उहाँ अहिले उपत्यका बाहिर हुनुहुन्छ। 28 गते आउने भन्ने खबर छ। आउन साथ पक्राउ गर्ने योजनामा छौँ। गत बुधबार नेकपा ओली समूहको अखिल नेपाल महिला सङ्घ अनेम सङ्घले नेत्री झाँक्रीलाई कारवाही गर्न माग गर्दै गृहमन्त्री रामबहादुर थापा बादललाई ज्ञापन पत्र बुझाएका थिए। गृहमन्त्री थापालाई ज्ञापन पत्र बुझाउँदै अनेम सङ्घले झाँक्रीले राष्ट्रपति विद्यादेवी भण्डारीको चरित्र हत्या गरेको भन्दै पक्राउ गरी कारवाही गर्न माग समेत गरेको थियो। ज्ञापन पत्रमा राष्ट्रपति भण्डारीको चरित्र हत्या गर्दै नेत्री झाँक्रीले विभिन्न लालछना, गाली, बेइज्जती गरी व्यक्तिगत, पारिवारिक तथा राष्ट्रपतिकै इज्जतमा समेत धक्का पुर्याउने नियतिले आपत्तिजनक र अपमानजनक शब्दहरू प्रयोग गरेकाले कानुन बमोजिम कारवाही गर्न माग गरिरहेको थियो। गोर्खामा आयोजित एक कार्यक्रममा झाँक्रीले भनेकी थिइन्, राष्ट्रपतिका कुरा त के गर्नु, म बडा महारानीलाई गोर्खाबाटै सन्देश दिन चाहन्छु। निर्वाचनको तयारीका लागि सुख सुविधा यस आराम छाडेर, शीतल निवास छाडेर पहिला कोटेश्वरमा आउनुहोस्। चाबाइलमा कि कता बानेश्वरतिर बसाइँ छ भन्ने सुनेको छु, होइन भने बालकोटमै गए पनि हुन्छ। नेपालको कुन जिल्लाबाट चुनाव लड्ने हो त्यसको तयारी गरेर सन्देश पठाउनुहोस्, तपाईँसँग लड्न म भारी तयारी हुन्छु। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट भएको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्ने सांसदहरूमध्ये नेत्री झाँक्री पनि एक हुन्। रिट सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन रहेको छ। ओली विरुद्ध अझै चर्को र आक्रामक रामकुमारी झाँक्री, कारबाहीको माग गर्ने विरुद्ध सुनियो चर्को बोली। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड समूहकी नेत्री रामकुमारी झाँक्रीले आफू विरुद्ध कानुनी कारबाही राख्नेहरू विरुद्ध आक्रोश पोखेकी छन्। राष्ट्रपति विद्यादेवी भण्डारीबारे दिएको अभिव्यक्तिलाई लिएर नेकपा ओली समूहको अखिल नेपाल महिला सङ्घले गृहमन्त्री रामबहादुर थापालाई भेटेर झाँक्रीमाथि कारबाहीको माग गरेको थियो। विभिन्न लालसना, गाली, बेइज्जती गरी व्यक्तिगत, पारिवारिक तथा राष्ट्रपतिकै इज्जतमा समेत धक्का पुर्याउने नियतिले आपत्तिजनक, अपमानजनक शब्दहरू प्रयोग गरेर झाँक्रीले राष्ट्रपतिको चरित्र हत्या गरेको भन्दै सङ्घले उनलाई पक्राउ गरी कारबाही गर्नुपर्ने माग राखेको थियो। आफू विरुद्ध सङ्घले ज्ञापनपत्र बुझाएपछि झाँक्रीले आफूले सत्य कुरा बोलेको र आफू त्यसमा अडिग रहेको समेत बताएकी छन्। बागलुङमा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै झाँक्रीले सेतो साडीको कुरा साङ्केतिक भएको स्पष्टीकरण दिएकी थिइन्। सेतो साडीको कुरा गर्दा राष्ट्रपतिको अस्मिताको अपमान भयो भन्ने ओली कम्पनीको महिला सङ्घले बैतडीकी भगीरथी भट्टको बलात्कार किन देखेन, निर्मलाका हत्यारा पत्ता लगाउन किन ज्ञापन पत्र दिएन, उनले प्रश्न गरिन्। झाँक्रीले थपिन्, सेतो साडीको कुरा साङ्केतिक कुरा हो, जसले गलत कुराको सुरुवात गर्यो त्यसले अहिले गलत नतिजा दिएको छ, यसमा कुनै कुरा असभ्य छैन। झाँक्रीले आफूले गलत प्रविधिको विरोध गरेको भन्दै कार्यकारी अधिकार चाहिए चुनावमा आउन राष्ट्रपतिलाई चुनौती समेत दिएकी छन्। सेतो लुगामा अस्मिता मासिएको देख्ने कम्पनीले किशोरीको बलात्कार हत्या नदेख्ने, संविधान मास्ने, असंवैधानिक काम गर्नेहरूको वकालत गर्ने गलत रवैयाको समर्थन गर्न सकिँदैन, उनले आक्रोश पोखिन्। सत्ता कब्जा गर्ने ओलीको प्रयास। झाँक्रीले संविधानलाई कागजको खोस्टा बनाएर ओलीले सत्ता कब्जा गर्ने प्रयास गरेको समेत बताइन्। वडा अध्यक्षमा हैसियत नभएकालाई राष्ट्रिय सभा अध्यक्ष, चुनाव हारेका वडा अध्यक्ष नहुनेलाई राष्ट्रिय सभा सदस्य, आफ्नो चाकरी गर्ने सचिवलाई निर्वाचन आयुक्त बनाएका छन्। डिएनए परीक्षण गरेर कार्यकर्तालाई ओलीगुटमा नियुक्त गरिएको छ, उनले भनिन्। लामो समयदेखि ओलीले सत्ता कब्जा गर्ने प्रयत्न गरे। मुख्य सचिव पनि सेटिङमा ल्याइएको संविधान कागजको खोस्टा बनाए। नियुक्तिमा संविधान मान्नु पर्दैन। ओलीले संविधान र व्यवस्थाको चिरहरण गरे। झाँक्रीले ओलीको संवैधानिक कदम खारेज गराउने छोटो समयको निर्णायक सङ्घर्षमा जानुपर्ने समेत बताइन्। अदालतले ओलीको सनक र स्वेच्छाचारी कदमलाई संवैधानिक वैधानिक दिएर लोकतन्त्रको घाँटी निमोठ्दैन भन्ने आफूलाई लागेको बताउँदै झाँक्रीले संसद पुनर्स्थापना हुन विश्वास व्यक्त गरिन्। भएन भने त्यसपछि परिणाम के हुन्छ थाहा छैन, उनले भनिन्। काम गर्न दिएन भनेर प्रधानमन्त्रीका वकिलले अदालतमा रुवाबासी गरेको सुन्दा ठिट लाग्यो। कुन नीति तथा कार्यक्रम असफल भयो? नागरिकता ऐनमा गृहमन्त्रीले नै चासो दिएनन्। मन्त्रीले चासो नदिँदा विधेयकहरू संसदमै विचाराधीन रहे। अदालतले पुनर्स्थापना गर्ने र वैशाखमा चुनाव नहुने जिकिर गर्दै झाँक्रीले असंवैधानिक निर्वाचनमा भाग नलिने घोषणा गरिन्। झाँक्रीले 23 गतेको जनप्रदर्शनमा जनताले ओलीलाई साथ नदिएको र 3 लाख भनेर 8-10 हजार मान्छे आएको दाबी समेत गरेकी छन्। ओली कम्पनी वंशनाश भएर हिँडिसकेको छ, अधोगतितिर लाग्नुभयो, उनले भनेकी छन्। झाँक्रीले ओलीको निरङ्कुश सत्ता ढाल्न 15 दिनको निर्णायक आन्दोलन काफी हुने जिकिर गर्दै संयुक्त आन्दोलनको आह्वान समेत गरिन्। नेपालको राजनीतिक कुरूप पात्र ओली हुन्। राणा राजाको शासन ढालियो भने खड्गप्रसाद ओली कम्पनीको निरङ्कुशता 50 दिन पनि टिक्दैन, उनले बताएकी छन्। आज हामीले प्रस्तुत गर्यौं रामकुमारी झाँक्रीलाई पक्राउ गर्न खोजेको छ र रामकुमारी झाँक्री यति बेला प्रहरीको निगरानीमा रहेकी छन्। ओली विरुद्ध अझै आक्रामक रामकुमारी झाँक्री कारबाहीको माग गर्ने विरुद्ध सुनियो चर्को बोली। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।